बनिसकेपछि यत्रो 20 वर्षमा त बन्ने छाटकाट त आउनु पर्थ्यो नि त।
हो, मैले जोड्न खोजेको कुरा यही हो।
भनिसकेपछि कस्तो भने जग्गा तानेर प्लटिङ गर्ने भन्ने नै तपाईँको बदनियतै थियो भन्ने पुष्टि हुन्छ क्या। 20 वर्ष
अनि त्यो यति इन्कर्पोरेट दर्ता गरेर आंशिकमा 80% 20% विजय श्रेष्ठ तत्कालीन।
उहाँले भनेको कुरा त मलाई एकदम खुसी लाग्यो होइन। अब किनभने हामीले जे आशा गरेका थियौँ उहाँले त्यही भनिदिनु भयो होइन। अब यदि बनेन भनेदेखि चाहिँ यो सम्झौता अनुसार फिर्ता गर्न म पहल गर्छु भन्नुभयो, त्यो भनिदिनु हामी साह्रै खुसी छौँ। त्यति गरिदिनुहुन्छ होला भन्ने हामीले पुरा आशा राखेका छौँ। र तपाईँहरू
बाँकी छ। एयरपोर्टमा नपरेका जग्गाहरू चाहिँ प्लटिङ गरे भन्ने अहिले उहाँले भन्नु।
तर त्यतिखेर दिइसकेको त्यही एउटै उसमा दिएको हो क्या, त्यो पनि यही।
सिमानामा।
यो
डाँडा
डाँडा घोपा यति हो, यति 17 नम्बर, वार्ड नम्बर 17 भन्छ नि हजुर यो है।
सर खोलाकै छेउकै हो नि।
यसरी पेस भएको थियो,
हो हो, यही हो रनवे।
रनवे यसरी भएको छ। अहिले यो रनवे भन्दा बाहिरको जग्गा चाहिँ ऊ अग्रवालको नाममा गयो भन्ने हजुरको भनाइ होला सायद।
पहिला म
ल हेर्नुहोस्,
यो चाहिँ जसरी पनि हामी सरकारको तर्फबाट पनि खोसिनेछ भनेरै
होइन, सरकारले अतिक्रमण गर्छ भन्ने हो।
होइन, माओवादी ल्याउँछु मार्छु भनेको छ, मेरो बुवालाई भनेको, उहाँलाई भनेको छ, उहाँलाई पनि पब्लिक बितेर जाने हो, दिन भन्दाखेरि
ल उहाँ सोमेलाई पनि भनेको छ, उहाँको 16 कट्ठा जग्गा छ है
अदालतमा हुन्छ केमा हुन्छ
यसरी जग्गा
होइन।
हामी खोसेरै छाड्छौँ भन्ने कुरा
अब कुनै व्यक्ति विशेषले आफ्नो फाइदा लिन चाहँदैछ भनेपछि त्यहाँका त्यतिखेरका बुद्धिजीवी नगर प्रमुख होइन, त्यहाँको उपप्रमुख भन्दा हाम्रो गार्जेन हुनुहुन्छ नि त होइन।
अब यो बनाउँछु भनेर बनिसकेपछि यत्रो 20 वर्षमा त बन्ने छाटकाट त आउनु पर्थ्यो नि त।
हो, मैले जोड्न खोजेको कुरा यही हो।
भनिसकेपछि कस्तो भने जग्गा तानेर प्लटिङ गर्ने भन्ने नै तपाईँको बदनियतै थियो भन्ने पुष्टि हुन्छ क्या। 20 वर्ष भयो नि त, होइन?
20 वर्ष भयो, अब नबन्ने भएको हुनाले अब हामीलाई कुनै केही हाम्रो केही भनाइ छैन।
त्यसले गर्दाखेरि ठिक छ, अब हामी
अब हाम्रो जग्गा चाहिँ फिर्ता हुनु पर्यो बास।
स्वत फिर्ता हुन्छ।
हामीले जे शर्त छ, जे हामीले त्यतिखेरको सम्झौता छ, त्यो अनुसारले हाम्रो जग्गा फिर्ता होस् होइन, त्यही मात्रै।
त्यसमा जान्छौँ, अब जान्छौँ, केस लडिदिन्छौँ हामी।
हस् हस्, साह्रै धन्यवाद।
अनि दोषी पाइएको सबैसँग
ल धन्यवाद धन्यवाद।
मेयर सर,
हजुर,
पहिला हजुरलाई म धन्यवाद दिन चाहन्छु।
परिचय दिएर
म
तपाईँ चाहिँ को हो?
म पनि पूर्व जग्गा जाने
जीवन भट्टराई, त्यो जग्गा चाहिँ मध्येको मुखमा जग्गा मेरै नाममा छ होइन।
ए
हो, यसमा मैले बोल्नुपर्छ। म कुमार सरको चेलो पनि हो, पढेको थिएँ मैले होइन। मनोज म्यामको पनि उहाँको चेलो हो, पूर्व मेयर। उहाँले बोल्न पाउनु भएको थाहा छैन, मैले आएँ। उहाँले प्रश्न बोलिदिनुहुन्छ, मलाई सबै थाहा छ। तत्कालीन मेयर उहाँको पालामा भएको काम हो यो। अनि उहाँलाई मैले पनि अघि हजुर आइदिनुपर्छ है।
होइन, आइदिनु भयो त उहाँ।
भक्तिराज सरलाई पनि मैले, उहाँ चाहिँ एक जिउँदो सत्य हो।
होइन, योसँग अब रिलेटेड सबै मान्छेलाई म होइन लिएर इन्भेस्टिगेट गर्छु।
भएको चाहिँ के छ भन्दाखेरि अब यहाँ हाम्रो मनोज कुमार मेयर सरलाई मैले अलिकति ध्यान आकर्षित गर्न चाहेँ।
यता आउनु
मैले पहिलोचोटि हजुरसँग फेस टु फेस म बोल्दैछु।
एकछिन एकछिन
लगभग 12-15 कट्ठा जग्गा चाहिँ त्यो रनवेमा नपर्ने जग्गा, रनवेभित्र धाउन नपर्ने जग्गा चाहिँ कुन्दन शमशेरको जग्गामा राखियो। यसका मेन नायक भनेको अशोक कुमार अग्रवाल। र यसमा म ढुक्क के थिएँ भने हाम्रो मनोज कुमार म्यामकोसँग थिएँ म लास्टमा, म मात्रै होइन, हामी सबैजना थियौँ। उहाँले किन पटक्कै बोल्दैन हुन्न, मलाई दुःख लाग्छ। अहिले नागरिक पत्रिकामा आएको छ, अनलाइनमा आएको छ, आज पनि हिमालमा आएको छ अरे भनेर सुन्दैछु, मैले हेरेको छुइनँ पत्रिकामा होइन। कुमार सरले त मलाई बोलाउनु जीवन कहाँ बोल्नुपर्छ भन्नुभएको छ भने यहीँ हुनुहुन्छ अगाडि होइन होइन। अनि अब त्यो जग्गा चाहिँ अहिले त्यो कुन्दनको जग्गा चाहिँ अशोक अग्रवाल म सुनेको मात्रै, मलाई यथा थाहा छैन। र विजय कुमार श्रेष्ठ भनेको तत्कालीन एमडी यतिको, अहिले हिमालयन एयरलाइन्स हेर्छन् उनले। हिमालयन एयरलाइन्समा उनको चाहिँ
त्यो जबरा भन्ने चाहिँ को थियो, हैसियत के थियो
त्यो मरिसक्यो।
त्यतिखेर, के हुनुहुन्थ्यो
यति एयरलाइन्सको चाहिँ प्रमोटर सेयर होल्डर हो है।
ए?
एउटा मेयर सरलाई मैले के गर्नु भने यति एयरलाइन्स भन्ने भयो, यिनीहरूको फर्म, उहाँहरूको फर्म धेरैवटा छ। अब त्यो यति इन्कर्पोरेट भन्ने संस्था दर्ता गरे होइन। गोकर्ण रिसोर्ट अर्कै भयो, कतिवटा छ त उहाँहरूको। एउटा के डाइनेस्टी एयरलाइन्स भन्छ हिमाल, त्यो के अरे हेलिकप्टर कुदाउने। अनि त्यो यति इन्कर्पोरेट दर्ता गरेर आंशिकमा 80% 20% विजय श्रेष्ठ तत्कालीनमा यिनीहरूले हाम्रो किनेको रहेछ।
अब अहिले म आन्सर खासै दोष लाउन चाहन्न, म बनाउँछु नि भन्ने थियो होला, तर निजी कम्पनीलाई चाहिँ एयरपोर्ट बनाउने अधिकारै रहेनछ, कानुनै रहेनछ, अधिकारै रहेछ होइन, रहेनछ। अनि अब यहाँलाई एउटा कुरो जानकारी के गराउँछु भन्दाखेरि म नाम उल्लेख गर्दिनँ, यहाँभन्दा अगाडि जितेका सभासद धेरै साथी हुन्। अनि तपाईँलाई हुन्छ मन लाग्छ भन्दा हवाई प्राधिकरणले हुँदैन भएर ड्रोन उडाएर सर्वे गरिसक्यो, 93 बिघाभन्दा घटीमा एयरपोर्ट बनाउने कानुनै रहेनछ होइन। त्यो त 7 बिघा जग्गा पनि छैन होइन। त्यो अहिले फेरि यो 3 विमानस्थल बनाउने पनि कानुन फेजआउट भएछ, बनाउनै नपर्ने नियमहरू छ। म त आफै पुगेको छु हवाई प्राधिकरणमा होइन। अनि हुँदै नहुने कुरामा मैले गएर हाम्रो पूर्व मेयर साहबलाई सोधेँ, साथी नै भयो, एक दुई ज्येष्ठ हुनुहुन्छ होला, किन तपाईँ झुटो कुरा गर्नुभयो? उहाँले फेरि पहिला राम्रो काम पनि गर्नुभएको छ है, त्यो अब घरेलु घर भत्काउने, अब त्यो सब्जी मन्डी सार्ने, उता सुकुम्बासीको त के गर्ने, त्यति नभएर जग्गा दिन्थेन, के गर्नु त भन्नुभयो, किन अधिकृत गर्छु भन्नुभयो। त्यति नभए जग्गा हुन्थेन, अहिले बोलिदिनु पर्दैन। बन्छ भने अहिले हामी तयार, सहयोग गर्न तयार छौँ, अहिले पनि मिडियाबाट भन्दैछौँ होला, बन्छ भने अहिले पनि तयार छौँ ल होइन।
अहिले पनि हामी दिनु
तर हुँदैन भने त्यहाँका सोझा सिधा त्यहाँको भनेको चाहिँ 38 सालमा त्यो घोपा गाउँ पञ्चायत गाभिएको नगरपालिकामा सबै कृषकहरू हुन्थे, त्यहाँ सोझा सिधा छन् मान्छेहरू होइन। अब म आएर पहल गरेँ, धनबर काका आएर पहल गर्नुभयो, हाम्रो मेयर साहब पूर्व मेयर साहब हुनुहुन्छ उहाँले पहल गर्नुभयो, भावना खेल्नु हुँदैन नि त्यो त भन्ने कुरो मेयर साहब हाम्रो यो हो होइन। अब यहाँले आज यति भेला गरिदिनु भयो, एउटा चाहिँ अब मिडियाले पनि सञ्चार पनि आउला।
अब यो हामी इन्भेस्टिगेट गर्छौँ।
हजुर। अनि हाम्रा सदस्यहरू के भन्छ कोही भने कि पालिकामा कागज भएको छ, उहाँ मेयर साहब पुरानो उहाँको त्यो उहाँको सही पनि छ त्यहाँ होइन।
छ
अनि नाटकको चाहिँ हो कि भन्ने कागजलाई नगरपालिका भएको कागज
यो कागजलाई त्यस्तो पनि भनिरहेको छन् कि
नाटक हो के भन्ने
के भन्ने
नाटक हो
कागज के नाटक हो त्यो
हाम्रो एउटा त्यसो भने त यो कागजको
उनीहरूले लागेको छ अहिले देशमा।
उनीहरूले खाना
उनीहरूले लागेको छैन।
विशेष
को लागेको
अध्यक्षले त भनेको।
17 नम्बरको अध्यक्ष।
मेयर साहब थोरै मैले राजेन्द्र श्रेष्ठ यहीँ छ बसिरहेको छ होइन। यसको एउटा किता अडेको त्यो कुन्दर शमशेरको जुन भावना पर्ने बाहिर राखिएको छ नि, यसको अडेको जग्गा छ त्यो साथी हो। अर्को 51 नम्बर र अर्को 108 नम्बर किता माधवकुमार जोशी भन्ने चारवटा छन् जग्गा जाने, उनलाई नसोधिकन अहिले प्लटिङ भइरहेको छ, किल्ला गाडिरहेको छ,
मैले गराएँ।
किता किता काटे त्यो चाहिँ हजुरलाई मेरो यहीँबाट नमस्कार गरिकन रोका
बिक्री पनि भइसक्यो।
होइन, बैना भएको छ, तर अब टुक्रा टुक्रा पारेर
प्लटिङ भइसक्यो।
यसो एयरपोर्टको चाहिँ त बाँकी छ, एयरपोर्टमा नपरेका जग्गाहरू चाहिँ प्लटिङ गरे भन्ने अहिले उहाँले भन्नु।
तर त्यतिखेर दिइसकेको एउटै उसमा दिएको हो क्या, त्यो पनि यही शर्तनामामै अनुसारले गएको जग्गा हो नि त, त्यो पनि
शीर्षक एउटै हो।
शीर्षक एउटै हो नि त।
त्यो जग्गा त खासमा एयरपोर्टलाई
हो त, एयरपोर्टलाई दिएको हो नि त। त्यो हामीलाई त थाहा भएन नि त्यतिखेर, कहाँ जहाँ थिच्नु भने थिच्यौँ हामीले त, होइन र?
त्यो मूल्य पनि धेरै कम थियो।
अनि अहिले व्यक्तिमा आएको 13 कट्ठा 13 धुर जग्गा चाहिँ प्लानिङ भइरहेछ, कि किनबेच भइरहेछ, बाटो सब बनिएर अहिले किताकाट पनि भइसकेको छ। किताकाट भनेको उसमा प्लानिङ भइसकेको छ।
प्लानिङ होइन,
मालपोत किताकाट, मालपोत किताकाट भइसकेको छ। हजुर यहाँ छ,
त्यो फोटो स्क्रिन, त्यो स्क्रिनसट गरेर दिनुहोस् न।
प्लटिङ मात्रै छ, प्लटिङ
एउटा 51, एउटा 108, अर्को जग्गा त यहीँ छ, त्यहाँ राजेन्द्र श्रेष्ठ
जीवन सर
यहाँ म्यापमा हेर्दा भने
यहाँ छ, यहाँ
कति कति अरे?
यहाँ देखाइदिनुहोस् न।
यो पहिलेको अब यस्तो भइसकेको छ, प्रस्तावित एरिया सायद यता कतापट्टिको हुनसक्छ होला। अब यो सबै बस्ती बसेर प्लटिङ भइसकेको होला होइन हजुर? अहिले यो चाहिँ यो उतापट्टिको खोला भयो, यो सर खोला डाँडा खोला यति हो, यति 17 वार्ड नम्बर 17 हुन्छ नि हजुर यो है।
सर खोलाकै छेउकै हो नि।
सिनो तल ए हल्लाइदिनु भयो क्या। अब सप्तरङ्गी पार्क यो माथिको भयो, यो माथिबाट हुँदै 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 अहिले पुरा खोप यहाँसम्म सायद आउनु पर्छ। यो अब यहीँ के प्रस्तावित एरिया हो, अब यस्तो बस्ती बसिसकेको छ।
र अहिले अलिकति मैले अनुरोध गर्न चाहेँ, यो चाहिँ हाम्रो प्रोसेस हो, त्यो पछाडिका के के भयो, मन्त्रालयमा जाने ओर्ने आएको छ भएको छ।
एकचोटिको मन्त्रालयमा गएको
अनि मन्त्रालयले केही डिजाइन गरेको यो किता नम्बरहरू यिनीहरू ब्लक पनि भएको थियो एक टाइममा हजुरको। अब फेरि यहाँ हुँदै आएर चाहिँ प्रस्तावित कार्ययोजनाहरू यसरी पेस भएको थियो,
यही हो रनवे।
रनवे यसरी भएको छ। अहिले यो रनवेभन्दा बाहिरको जग्गा चाहिँ ऊ अग्रवालको नाममा गयो भन्ने हजुरको
यस्तो भएको थियो है मेयर साहब, के भएको थियो भन्दाखेरि मान्छेको ससिन जग्गा अब उनीहरूले रनवे जति पर्ने यति इन्कर्पोरेटमा राखे। अब हाम्रो जग्गादेखि के गर्यौँ भन्दाखेरि चाहिँ अब बाँकी जग्गा काठगाडी हुन्छ यहाँको छेउमा सबै लैजा भनेर दिएको क्या,
यतिलाई दिएको हो नि त, दिँदा त खास त
दिँदाखेरि चाहिँ यतिलाई दिने भनेर दिएको हो। त्यो सबै साबिक जग्गा त्यो कागज यहाँ रेकर्ड छ नगरपालिकामा।
यतिलाई भनेर उहाँहरूले दिनुभयो, तर त्यो
प्रस्तावित किताहरू यो थियो होइन हजुर, यिनीहरू किताहरू भनेर चाहिँ रेकर्डेड भएको छ, किता नम्बरहरू यो पनि भएको छ।
यसको यहाँ पनि छ।
होला सायद हुनसक्छ, हो त्यही हो सायद। यसैलाई हामीले फोटोकपी के अरे राखेर आएछौँ, हवाई नीति भयो यो थियो।
तर पछिको डेभलप 98 40 60 200।
Number, mobile number.
त्यसपछि अहिलेसम्मको कुरा भएपछि 17 नम्बरको वडा प्राधिकरणमा ल्याएर त्यसको नक्सासहित त्यहाँ नगरपालिकामा
72 694।
97027 लेख्नुभयो।
पहिला कुमार सरलाई बोल्थ्यो।
होइन, त्यो पछि पनि पहल गरेर उनीहरूले
694।
नागरिक उड्डयन प्राधिकरणको मान्छेहरू आएर नक्सा बनाइवरी नगरपालिकामा दिएको छ क्या, यहाँ छ त्यो।
पटक पटक ड्रोन सर्वे गर्यो, दुई पटक भयो।
ती कागजातहरू सबै एक ठाउँमा राख्नु पर्यो भन्ने मेरो भनाइ।
हुन्छ, अत्यन्तै खुसी लाग्यो यहाँसँग भेट भयो, सरसँग पनि
धेरै अगाडि पनि यो पठाएको थियो मैले हाम्रो सुदर्शन सरको हातबाट तपाईँको आइपुगेको थियो। हामी तल रुद्दास दाईको घरमा बस्दाखेरि
यो चिज धेरै पहिला।
हजुर।
भएको यस्तो मेयर सर,
अबको बैठकमा चाहिँ दुई व्यक्तिलाई कम्पलसरी राख्नु पर्यो।
ग्रुप जस्तै भए घरनिया व्यापारी।
भन्नुहोस् न।
अब मेयर साहब अहिले यहाँ जनताको लोकप्रिय भएर आउनु भएको छ, सहजीकरण त्यहाँ संवाद गर्ने वातावरण होइन हुँदाखेरि उहाँहरू पनि अहिले अचेल हुन्छ होला। अब हामी त्यहाँ पुग्नै भएको छैन।
होइन, अबको बैठकमा चाहिँ उहाँहरूलाई
त्यतिखेरको व्यक्तिहरू हुन्छ नि, अशोक अग्रवाल लगायत होइन, पूर्व होइन, पूर्व त नगर उपबङ्गो होइन, मनोज म्याङ्गो, उहाँहरूलाई पनि परिचय हुनु पऱ्यो कि त्यसरी चाहिँ उहाँहरूले होइन जबरजस्ती गरेर होइन त्यो गर्न पाइँदैन नि त।
म अब सबैको नाममा पत्रै पठाउँछु, लिखतमै के भएको रहेछ सबै मागेर यो विषयमा अलिक राम्रै गर्नुपर्छ।
अब मेरो साहब अरूभन्दा पनि यो जुन दुईवटा हेरेको प्लटिङ गर्दै गरेको त्यो चाहिँ अविलम्ब रोकेर राखिदिनु पर्दछ।
थुप्रै कुराहरू करेक्सन गर्नु
अहिले जुन कुन्दनमा गएको सुनसिटो गएको जग्गा छ नि, त्यो चाहिँ हजुरलाई अघि मैले नमस्कार गरेँ, त्यो त्यही भित्रकै जग्गाहरू हुन्।
के जग्गा अरे?
कुन्दन शमशेर जबरा।
त्यहाँबाट पास गरेर ल्याएको छैन यो। अब
अब त कसको नाम आइसक्यो होला, तर
त्यसबाट पनि अब अहिले
नगरपालिका स्पेसमा दिने भने केही लाग्दै लाग्दैन, के गर्छ होइन?
त्यसबाट अहिले संस्थाको नाममा
नगरपालिका
होइन, किता काटे भइसक्यो, अर्को नाममा गइसक्यो जग्गा, अर्को नम्बर आइसक्यो भने गइसक्यो त।
अर्को नम्बर आइसक्यो,
गए पनि त पास गरेर फेरि
त्यो त कुन्दन शमशेरको नामबाट हेरेपछि त आइहाल्छ नि।
हुन्छ, त्यति गरौँ है।
ल, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीले धेरै राखेको
कागजी त्यहाँ छ, सम्झौता पत्र छ, त्यो अनुसारले फिर्ता होस्, त्यति मात्रै हो हाम्रो। अझै पनि बन्छ भने हामी दिन तयार छौँ, अझै पनि बन्छ भने, तर बन्दैन भने यसरी भुम्रामा राख्नु भएन नि त सधैँभरि हामीलाई।
जग्गा खोज्दैनौँ, त्यो जस्तो अघि तपाईँले भित्र भन्दै हुनुहुन्थ्यो कतिपय जग्गा चाहिँ प्लटिङ भयो भनेर, त्यो चाहिँ यतिको नाममा गइसकेको जग्गा हो।
यसो त्यो त्यतिखेर सबै जग्गा यतिको नाममा गएन। त्यतिखेर कुन्दन शमशेर जबराको नाममा पनि 13 कट्ठा 13 धुर जग्गा चाहिँ गयो। तर त्यो कुरा हामीलाई पछि थाहा पायौँ, किनभने त्यतिखेर हामीलाई राम्रो त्यतिखेर भने आजभन्दा 20 वर्ष अगाडि त्यस्तो अहिलेको जस्तो जग्गाको किनबेच त्यस्तो केही पनि थिएन नि त। र त्यतिखेर चाहिँ के भयो भने एउटा व्यक्तिको चाहिँ 5 कट्ठा जग्गा हुँदाखेरि 3 कट्ठा रनवेमा पऱ्यो, 2 कट्ठा चाहिँ के भयो भने अब त्यतिखेर के भन्यो भने त्यो तार जालीभन्दा उतापट्टि रहेको जग्गा चाहिँ काँसघारी हुन्छ, त्यहाँ जान सकिँदैन भनेपछि त्यतिखेर चाहिँ अब मान्छे डराएर चाहिँ के भने त्यो जग्गा पनि लिनुहोस् न त भनेर त्यो जग्गा दियौँ है। तर व्यक्तिलाई त दिएको होइन नि त, हामीले त्यतिखेर दिँदाखेरि त हामी त संस्थाले दिएको हो नि त।
संस्थालाई दिएको एयरपोर्टकै लागि
तर त्यहाँ फटाइ भएछ, एयरपोर्टको लागि दिएको हो नि त होइन, फटाइ भयो। त्यही जग्गा चाहिँ आज अहिले प्लानिङ भइरहेछ, अहिले पनि भइरहेछ।
13 कट्ठा, 13 कट्ठा।
13 कट्ठा 13 धुर जग्गा अहिले पनि प्लानिङ भइरहेछ।
जम्मा कति जग्गा चाहिँ स्थानीयवासीले बेचेको हो त्यतिखेर?
हाम्रो 7 कट्ठा 14 धुर, 7 कट्ठा 7 बिघा 14 कट्ठा
हजुर, 7 बिघा 14 कट्ठा एयरपोर्टलाई तपाईँले स्थानीयवासीले बिक्री गरेको, उता नगरपालिकाले पनि लगभग 7 कट्ठा जति नै कि 7 बिघा जति दिएको छ होइन?
हो। हजुर 7 बिघा दिएको, 7 बिघा दिने भन्ने खालको कुरा भएको थियो त्यतिखेर।
7 बिघा दिएको छ। के बिचमा तपाईँहरूको यो यतिका प्रतिनिधिहरूसँग केही छलफलहरू भयो?
त्यस पछाडि फेरि एकपल्ट हाम्रो यहाँनिर यो माथि भवनमा, पुरानो भवनमा पनि हाम्रो भएको थियो। र त्यतिखेर चाहिँ के भन्ने कुरा भएको थियो, अब 1 वर्ष 2 वर्षपछि चाहिँ काम सुरु गर्ने भन्ने खालको कुरा भएको थियो। त्यो लगत्तै त्यो ड्रोन स्रोन उडाएर चाहिँ त्यो हेर्ने सर्वे गर्ने के के भन्दैछ नि त्यो पनि गरेको थियो।
सर्वे पनि भयो।
अनि घेराभाराको लागि पनि बजेट छुट्टियो भन्ने हल्ला पनि आयो, तर त्यो केही कामै भएन, त्यत्तिकै त्यो पनि त्यत्तिकै भयो।
होइन, तपाईँहरूले चाहिँ अब यो हाम्रो जग्गा यदि बन्दैन भने फिर्ता गर्नुपर्छ भनेर यतिसँग केही कुरा?
त्यतिखेर माग राखेको थियो हामीले यहाँ, किनभने हाम्रो अभिभावक भनेको त नगरपालिका हो नि त होइन। र हामी त त्यो यति त्यो कुन्दन अहिले भर्खर आयो नयाँ नाम कुन्दन होइन, तर उहाँहरूलाई त हामीले त भन्दा पनि हामीले चाहिँ के भने नगरपालिका भनेको हाम्रो गार्जेन हो नि त होइन। नगरपालिकाले चाहिँ म छु दे केही हुँदैन भनेर भनिसके पछाडि हामीले दिएको हो नि त होइन। अनि हामीले नगरपालिकाकै रोबरमा यहाँनिर विजय श्रेष्ठ आउनुभएको थियो त्यतिखेर म्यानेजर हुन्थ्यो उहाँ होइन। अनि उहाँ आउँदाखेरि माग गरेका थियौँ, तर त्यो त्यतिकै कुरामा मात्रै सीमित भयो। त्यसको अझै पनि यहाँ छ नगरपालिकामा। त्यतिखेर भएको निर्णयहरू के के भएको थियो, त्यहाँ दिने भन्ने कुरा भएको थियो, फिर्ता दिने, बनेन भने 2 वर्ष 3 वर्ष यस्तै के के भनेको थियो, तर त्यो पनि भएन। हामी धेरैपल्ट चाहिँ फिर्ता दिनुहोस् भनेर गयौँ, तर हामीलाई सम्बन्धित निकायमा हामीलाई पुग्न पनि दिएन क्या। हामीलाई जहाँ पुग्नुपर्ने हो नि, अझै यतिको मान्छेहरूलाई हामीले भेटघाट पनि दिएन क्या। बन्दैन भने हाम्रो जग्गा फिर्ता दियो भन्दाखेरि हामीलाई कहिले पनि भेटघाट दिएन क्या उनीहरूले।
हजुर, जस्तो आज मेयर साहबले छलफलमा बोलाउनु भयो होइन, के रहेछ उद्देश्य अथवा के निचोड निक्लियो?
हजुर हजुर होइन, उहाँले भनेको कुरा त मलाई एकदम खुसी लाग्यो होइन। अब किनभने हामीले जे आशा गरेका थियौँ उहाँले त्यही भनिदिनु भयो होइन। अब यदि बनेन भनेदेखि चाहिँ यो सम्झौता अनुसार फिर्ता गर्न म पहल गर्छु भन्नुभयो, त्यो भनिदिनु हामी साह्रै खुसी छौँ। त्यति गरिदिनुहुन्छ होला भन्ने हामीले पुरा आशा राखेका छौँ र तपाईँहरूबाट पनि हामीले आशा त्यही गरेका छौँ क्या, मिडियाकर्मीहरूबाट पनि त्यो आशा गरेका छौँ।
तपाईँको परिचय दिनुहोस् न।
इन्द्र कटुवाल, धरान 17, पूर्व जग्गाधनी।